बचतको कुरा गर्दै जाँदा एकजना शुभचिन्तकले मलाई फोन गरेर सोध्नुभयो, म मेरो बच्चाको लागि बचत गर्न चाहन्छु, तर अहिले तत्काल मसँग बिमा गर्ने अथवा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपीमा पैसा लाउने अथवा सेयर किन्ने अथवा ब्याङ्कमा पैसा जम्मा गरिदिने रकम छैन। म कुन उपायबाट बचत गर्न सक्छु या मेरो बच्चाको लागि लगानी गर्न सक्छु भनेर उहाँले प्रश्न सोध्नुभयो। यो बडा मार्मिक प्रश्न थियो, जसमा मैले भने बचत भनेको पैसा या धन सम्पत्ति या तत्काल हुनुपर्छ भन्ने होइन। यो पैसा भनेको, बचत भनेको तत्काल ब्याङ्कमा लगेर पैसा राख्ने भन्ने पनि होइन। बचत त्यस्तो कुरा पनि हो जहाँ हामी भविष्यमा आम्दानी सुनिश्चित गर्ने गरी अन्य कुनै काम पनि गर्न सक्छौँ। र मैले भने तपाईँसँग कुनै जमिन छ? र उहाँले भन्नुभयो छ। त्यसमा तपाईँ कुनै फलफुल रोप्न सक्नुहुन्छ? र उहाँले भन्नुभयो त्यो त म सक्छु। त्यसो भए तपाईँ तपाईँको बच्चाको लागि पैसा जम्मा गर्न सक्नुहुन्न, बचत गर्न सक्नुहुन्न भने तपाईँ केही फलफुलका बिरुवाहरू रोपिदिन सक्नुहुन्छ, जसले भविष्यमा आम्दानी सुनिश्चित गर्न सक्छ। जस्तो यदि तपाईँको स्थानमा सुन्तला फल्छ, बच्चाको नाममा सुन्तला रोपिदिनुहोस्। 10, 20, 30, 40, 50, 100 बोट कति सक्नुहुन्छ। आँप फल्छ, आँप रोपिदिनुहोस्। लिची फल्छ, लिची रोपिदिनुहोस्। त्यो एउटा दीर्घकालीन आम्दानीको स्रोत बन्न सक्छ। र त्यो बिरुवासँग भोलि त्यो बच्चाको भावना गाँसिएको हुन्छ, जोडिएको हुन्छ या जोडिन्छ र त्यसबाट दीर्घकालीन आम्दानी प्राप्त हुन्छ। आज बच्चा 1 महिनाको पुग्यो या 2 महिना पुग्यो अथवा जति महिनाको पुगे पनि त्यो बच्चा 4 वर्ष या 5 वर्ष पुग्दाखेरि तपाईँले लगाएको बिरुवामा फल फल्न सक्छ, सुरु गर्छ र त्यसले आम्दानी दिन सुरु गर्छ। र त्यो आम्दानीबाट प्राप्त पैसालाई तपाईँ ब्याङ्कमा बचत गर्न सक्नुहुन्छ या बिमा गरिदिन सक्नुहुन्छ अथवा एसआइपीमा लगानी गर्न सक्नुहुन्छ या सेयरमा लगानी गर्न सक्नुहुन्छ। यसैले बचत केवल पैसाबाट मात्र सुरु हुँदैन। बचत हामी हाम्रो नजिक र हामीसँग जे उपलब्ध साधन स्रोत छ त्यसबाट आम्दानी सिर्जना गर्ने गरी तयारी गरेर पनि गर्न सक्छौँ। तपाईँ पनि यसरी नै बचत सुरु गर्ने होइन त?